नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, यदि तपाईहरुलाई फुटबल खेल्न मनपर्छ अथवा तपाईहरु एउटा फुटबल प्रेमी हुनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुलाई धेरै नै मनपर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउने छु। तपाईहरुले त्यो एप्लिकेसनको मद्दतबाट फुटबल प्लेयरहरूको 4K वालपेपरलाई डाउनलोड गर्न सक्नुहुन्छ र सँगसँगै फुटबल प्लेयरहरूको त्यो फोटोहरूलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनमा तपाईहरुलाई थुप्रै फुटबल टिम प्लेयरहरूको वालपेपर प्राप्त गर्न सक्नुहुन्छ र साथीहरु ती सबै वालपेपर अथवा फोटोहरू चाहिँ 4K क्वालिटीमा हुनेछन् र साथीहरु सँगसँगै तपाईहरुले ती सबै वालपेपर अथवा फोटोलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा पनि सेट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको स्क्रिनमा आफूलाई मनपर्ने कुनै पनि फुटबल टिमको वालपेपरलाई राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला। साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा कुनै पनि फुटबल टिम प्लेयरको फोटो अथवा वालपेपरलाई कसरी सेट गर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुले एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा कुनै पनि फुटबल टिमको वालपेपरलाई डाउनलोड गर्नको लागि अथवा आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्नको लागि तपाईले एउटा सानो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले यहाँ माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ FOOT foot BALL ball HD WALLPAPERS wallpapers 4K football HD wallpaper 4K type गरेर सर्च गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फुटबल HD wallpaper 4K type गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर साथीहरु तपाईले देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा रहेको छ फुटबल HD wallpaper 4K। तपाईले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर टच गर्नुहोस् तेस्रो नम्बरमा र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फुटबल HD wallpaper 4K। साथीहरु, तपाईले यही एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला अथवा इन्स्टल गर्नुहोला। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको लोगो, तपाईले यो लोगोलाई राम्रोसँग ख्याल गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरोमा ओपन देखाएको छ, तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नुहोस्। साथीहरु, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको रेटिङ रहेको छ 4.5 को रेटिङ, जुन चाहिँ धेरै नै राम्रो रेटिङ मानिन्छ साथीहरु 4.5 को रेटिङलाई। र साथीहरु, तपाईले यहाँनिर रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिभ्यू, धेरै राम्रो रिभ्यूहरू गरेका छन् व्यक्तिहरूले, किनकि साथीहरु यो चाहिँ धेरै राम्रो एप्लिकेसन रहेको छ। तपाईले यो एप्लिकेसनको मद्दतबाट तपाईलाई मनपर्ने कुनै पनि फुटबल टिमको वालपेपरलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ र सँगसँगै त्यो वालपेपरलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा पनि सेट गर्न सक्नुहुन्छ। साथीहरु, यी सबै वालपेपरको क्वालिटी चाहिँ 4K क्वालिटीमा हुनेछ। साथीहरु, अब चाहिँ यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, ओपन गरेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै फुटबल टिमहरू। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अर्जेन्टिना रहेको छ, अस्ट्रेलिया रहेको छ, बेल्जियम रहेको छ, ब्राजिल रहेको छ, कोलम्बिया रहेको छ। त्यस्तै तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डेनमार्क रहेको छ, इजिप्ट रहेको छ, इङ्ल्यान्ड रहेको छ। यहाँ तपाईले थुप्रै फुटबल टिमहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ तपाईले जुन फुटबल टिम मनपर्छ तपाईले त्यो फुटबल टिमलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै साथीहरु, मैले यहाँ अर्जेन्टिनामा एकचोटि टच गर्न गइरहेको छु। तपाईलाई जुन फुटबल टिम मनपर्छ तपाईले त्यही फुटबल टिमलाई एकचोटि टच गर्नुहोला। जस्तै म यहाँ अर्जेन्टिनालाई एकचोटि टच गरेँ।
र साथीहरु तपाईले त्यसपछि देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रै वालपेपरहरू। र साथीहरु यहाँ चाहिँ तपाईले कुनै पनि एउटालाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो फर्स्ट नम्बरकोलाई सेलेक्ट गर्न गइरहेको छु। एकचोटि टच गरेर तपाईले जुन फोटो मनपर्छ, जुन वालपेपर मनपर्छ त्यही वालपेपरमा एकचोटि टच गर्नुहोला। जस्तै मैले यहाँ अर्जेन्टिनाको यो फर्स्ट नम्बर फोटोमा टच गरेँ र साथीहरु त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ दुईटा अप्सनहरू। पहिलो अप्सन रहेको छ, तपाईले यो पहिलो अप्सनमा टच गरेर यो फोटोको क्वालिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि यो फोटोको क्वालिटी राम्रो आएको छैन भने तपाईले यो फर्स्ट नम्बरको अप्सनमा टच गरेर यसको क्वालिटीलाई इन्क्रिज गर्नुहोला। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्वालिटी इन्क्रिज भइरहेको छ। यदि साथीहरु तपाईहरुलाई यो फोटोलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा टीको आइकन। तपाईले यो टीको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु टीको आइकनमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रप वालपेपर लेखेको छ र त्यसको तलपट्टि लेखेको छ होम स्क्रिन भनेर लेखेको छ। तपाईले यहाँनिर होम स्क्रिनमा एकचोटि टच गर्नुहोला। साथीहरु होम स्क्रिनमा टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ हाम्रो मोबाइलको स्क्रिनमा गएर सेट भइसक्यो। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मोबाइलको स्क्रिनमा आएर सेट भइसकेको छ। साथीहरु यसरी तपाईले कुनै पनि फुटबल टिमको वालपेपरलाई आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अरू अप्सनहरू, तपाईलाई जुन फुटबल टिम राम्रो लाग्छ तपाईले त्यो फुटबल टिममा एकचोटि टच गर्नुहोला र त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर चाहिँ त्यो फुटबल टिमको वालपेपरहरू देखाइनेछ। तपाईले यहाँ चाहिँ कुनै पनि वालपेपरलाई आफ्नो मोबाइलको लक स्क्रिनमा राख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले अस्ट्रेलियामा टच गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अरू थुप्रै वालपेपरहरू। साथीहरु तपाईले चाहिँ यी वालपेपरहरूलाई पनि आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। साथीहरु यो एप्लिकेसनको मद्दतबाट तपाईहरुलाई जुन फुटबल टिम मनपर्छ तपाईले त्यो फुटबल टिमको थुप्रै वालपेपरलाई चाहिँ आफ्नो मोबाइलको लक स्क्रिन अथवा होम स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई पनि आफ्नो मोबाइलको स्क्रिनमा तपाईहरुलाई मनपर्ने फुटबल टिमको वालपेपरलाई सेट गर्न छ भने तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा एकचोटि अवश्य नै इन्स्टल गर्नुहोला र मैले भनेको तरिकालाई प्रयोग गर्नुहोला, जसबाट तपाईले आफ्नो मोबाइलको होम स्क्रिन अथवा लक स्क्रिनमा चाहिँ तपाईलाई मनपर्ने फुटबल टिमको वालपेपरलाई सेट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुको मोबाइलको लुकलाई चाहिँ धेरै नै राम्रो बनाउनेछ। हस्त साथीहरु आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले आजको यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने प्लिज आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, मेसेन्जर सबै ठाउँमा सेयर गर्नुहोला र सँगसँगै यो भिडियोलाई लाइक पनि गर्नुहोला। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।